दर्शकवृन्द नमस्कार। लोकान्तर टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई म हार्दिक स्वागत गर्दछु। म छु अनुपम भट्टराई र आज हामी विशेष गरी सत्य, त्रेता, द्वापर र कली चारवटा युग हुन्छन् ब्रह्माण्डमा र तिनै युगमध्ये हाम्रो अन्तिम युग अर्थात् हामीले जस्तो मानिन्छ हाम्रो लोकमा मानिए अनुसार कलियुग चाहिँ सबैभन्दा अन्तिम युग हो र यो युगको अन्त्य सँगसँगै अर्को सृष्टि हुन्छ, यो ब्रह्माण्ड चाहिँ ध्वस्त हुन्छ भन्ने चाहिँ विश्वास रहेको छ। र त्यसै अन्तर्गत हामी आज चाहिँ पशुपति मन्दिर, पशुपतिनाथको मन्दिरमा आइपुगेका छौँ र त्यहाँ रहेको कलीको बारेमा चाहिँ यहाँ पूजा गर्नुहुने पुजारी भट्टज्यूसँग चाहिँ हामी कुराकानी गर्नेछौँ। अहिले भने लाग्छौँ हामी उहाँलाई कुराकानी गर्नतर्फ। स्वागत छ लोकान्तर टिभीमा।
हजुर,
हजुरको नामबाट सुरु गरौँ न।
मेरो नाम मदन भट्ट हो।
हजुर।
म यो पशुपति क्षेत्रको 17 ठाउँको 32 देवता पुजारी सहित र साथसाथै श्री पशुपतिनाथको आगम देवताको पनि म पुजारी हुँ। र मैले बागमती यात्रा, कुण्ड यात्रा, लिङ्ग यात्रा लगायत नेपालमा हुने यात्राहरू पनि उठेर म गर्छु भनेर आयो भने गराइदिनु पर्ने मेरो दायित्व हो।
हजुर। जुन हामी आज चाहिँ विशेष गरी कुराकानी गर्दैछौँ यो हाम्रो विरूपाक्ष अर्थात् कली भनिन्छ होइन, कलीको बारेमा चाहिँ विस्तृत रूपमा बताइदिनु न, के हो कली?
अब हामीले त्यो धेरै पुष्टि गरेर भन्नुभन्दा नि हामीले भेटेसम्म जानेसम्मको भन्दाखेरि ऊ अन्तपुर नगरीको
आहा। हजुर
एउटा चाहिँ ऊ हो भनेको छ। यो अन्तपुर नगरी भने पनि कहाँलाई भनेको छ यो पनि डिक्लेयर भएको छैन।
हजुर हजुर।
यति अन्तपुर भनेको छ, त्यहाँ भएको मान्छे ऊ परिवारकै मान्छे हो र ब्राह्मण कुलको पनि हो।
आहा। अँ।
उसले चाहिँ तपाईँको दुराचार गर्यो, उसको पाप धेरै भयो।
हजुर। आहा आहा।
अनि त्यो पाप धेरै भइसकेपछि त्यसलाई र फेरि उसको मातृगमनको पनि उसलाई पहिल्यै चिन्हमा भइराखेको थियो त्यो उसले मातृगमन गर्छ भनेर।
आहा।
त्यो भएको हुनाले ऊ चाहिँ त्यहाँबाट दुराचारी भएको हुनाले र उसलाई कुष्ठी पनि आयो, मारोग पनि आयो। त्यो मारोग आइसकिसकेपछि उसलाई उसको परिवारले उसलाई छोडिदियो। किन पहिला पहिला मारोग आएको मान्छेलाई आफ्नो गाउँबाट निकाला गरेर अन्त लगेर राख्ने चलन थियो, सायद त्यसले रोग नफैलाओस् भनेर होला।
हजुर। आहा।
त्यही भएको हुनाले उसले चाहिँ के गर्यो भनेदेखि आफैले उसले घर छोडिदियो र चाहिँ ऊ घुम्दै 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 आउँदाखेरिमा यो धुम्चाको कुशेश्वरमा आइसकेपछि उसले नेमुनि ऋषिलाई त्यहाँ देख्यो।
आहा। हजुर हजुर।
तर उसले पहिला नेमुनि ऋषि भनेर चिनेको थिएन।
आहा।
अब सन्ध्या गर्न लाग्नु भएको र ब्राह्मणलाई देखेपछि उहाँको सन्ध्या नसिद्धिउन्जेल उसले कुरेर बस्यो।
हजुर।
जब सन्ध्या सिद्धिएर उहाँ आफ्नो जान लाग्नु भएको थियो, ऋषिलाई पनि यो को रहेछ त भन्ने मनमा त भएको थियो, मारोगी आएको रहेछ, के भएछ त भनेर सोच्दै जानुभएको थियो।
हजुर।
र पनि पछि पछि गएर उसले आफ्नो वेदना बतायो।
अँ।
त्यो वेदना बताएपछि त्यो देखेर नेमुनि ऋषिलाई करुणा लागेर चाहिँ उहाँले तीर्थयात्राको ऊ चाहिँ बताइदिनु भयो।
हजुर। हजुर हजुर।
बताइ मात्रै दिनु भएन, आफैले लगेर उसलाई बागमती यात्रा, कुण्ड यात्रा, लिङ्ग यात्रा, यस्तो 64 लिङ्ग यात्रा लगायत विभिन्न यात्रा उसलाई गराइदिनु भयो।
हजुर।
त्यो उसलाई गराइदिइसकेपछि नेमुनि ऋषि गएर साँखुमा गएर माता वज्रयोगिनीको कृपाले त्यहाँ उहाँ चाहिँ अचल भएर उहाँ शालुक भएर बस्नुभयो र उहाँको चाहिँ प्रतिमूर्ति त्यहीँ छ नेमुनिको।
हजुर।
विरूपाक्ष आएर यहाँ चाहिँ आएर चाहिँ कलि पशुपतिनाथको चाहिँ जब आएर पर्स गर्न सक्छु अनि मेरो सम्पूर्ण पाप नाश हुन्छ, त यहाँ गएर बस भनेर नेमुनि ऋषि अनुसारको हिसाबले ऊ यहाँ आएर बसेर चाहिँ उसले यहाँ तपस्या गर्यो।
हजुर। हजुर।
र यहाँ तपस्या गर्दाखेरि पनि उसलाई विभिन्न समयमा उसलाई भ्रान्ति भयो।
हजुर हजुर।
भ्रान्ति भएर पनि ऊ गयो, त्यो तपस्या छोडेर गएको थियो।
आहा।
उसलाई विभिन्न थरी कहिले कमिलाले उसलाई देखाइदियो, सुमेरु पर्वतमा मान्छे आउने बाटो बनाइदिइराखेको छु भनेर कमिलाले भन्यो।
आहा। हजुर।
अब त्यो देखेपछि ओहो, यसो कमिलाको त यत्रो बुद्धि रहेछ भने म त एउटा मान्छे हो, मैले किन छोडेछु यो तपस्या गर्न भनेर फेरि आएर तपस्या लिनुभयो।
हजुर।
हुँदा हुँदै भगवान् शिवजीले मृगको रूप धारण गरिसकेपछि त्यो ठाउँमा आएर चाहिँ मृग उसमा आएर चाहिँ कलियुग ठाउँमा आएर चाहिँ उसलाई मोक्ष गर्नुभयो भन्ने लेखा छ। र अहिले मान्छेहरूले विभिन्न यो बढ्छ घट्छ भन्ने पनि विभिन्न कुरा गरिरहेका छन्।
हजुर। आहा आहा।
यो चाहिँ किन मानिसको पछिको हल्ला हो।
हजुर।
यथार्थतामा यो मूर्ति बढ्ने पनि होइन, मूर्ति घट्ने पनि होइन।
आहा।
र कलि भनेको युग हो, यो मूर्ति भनेको विरूपाक्ष हो।
आहा। हजुर हजुर।
त्यसै कारणले युग र मूर्तिमा फरक छ।
आहा।
यो मूर्तिलाई अब जति पनि हामीले यो तीर्थयात्राहरू गर्छौँ, त्यो तीर्थयात्रा गरेर आइसकेपछि समाप्त गरेर आइसकेपछि उसलाई दही चिउरा खुवाएपछि मात्रै अनिखेरि हामीले पूर्णाहुति गर्ने काम हुन्छ।
आहा। हजुर। हजुर।
र पशुपतिनाथको दर्शन गर्दाखेरि पनि आर्यघाटमा गएर स्नान गरेर या पञ्चस्नान गरेर जल लिएर त्यो जल लगेर मृगेश्वरलाई चढाएर मृगेश्वरबाट पनि अलिकति जल लगेर त्यो कलीलाई चढाइदिएपछि उसको पाप नाश हुन्छ भन्छन्।
हजुर। हजुर। हजुर, हजुर।
र हाम्रो यहाँका पहिलाका मान्छेहरूले पनि त्यसै गर्ने चलन थियो। र त्यति मात्रै नभइकन एउटा माधव नारायणसित पनि मृगेश्वर र विरूपाक्षको सम्बन्ध भएको हुनाले प्रत्येक वर्ष माघ महिनामा औँसीको दिनमा चतुर्दशीको दिनमा लिएर आएर शाली नदीबाट त्यो ल्याउँछ माधव नारायण, त्यो यहाँ लिएर आएर त्यसलाई पनि यहाँ स्नान गराएर चाहिँ यहाँ राख्ने चलन छ एक दिन।
हजुर, हजुर। हजुर। हजुर।
अनि लगेर यहाँबाट फर्पिङ गएर बस्ने फेरि ऊ हुन्छ। अहिलेलाई म आफ्नो छोटो परिचय यति र विरूपाक्षको पनि अब यहाँको जिज्ञासामा
जस्तो यो सम्भोग गरेको, मातृगमन गरेको भन्ने कुरा आयो होइन, यो चाहिँ कसरी, के कारणवश अथवा भनौँ के थियो त्यस्तो र भयो?
त्यसको प्रारब्ध नसिबमै त्यो मातृगमन हुन्छ, त्यति भएपछि नै कलियुग लाग्छ भन्ने एउटा ऊ भएको थियो।
हजुर। हजुर, हजुर।
र उसले त घर छोडेर हिँडे पनि हो, हिँडेको पनि थियो त्यस्तो होला भनेर।
आहा, आहा। आहा।
तर आमा पनि अब छोरा निस्केर गएपछि आमा पनि साधु भएर गइन्, अब छोरो पनि बिराङ भयो।
हजुर, हजुर। हजुर।
यो ठाउँमा आएर उहाँहरूको भेट भयो।
हजुर।
त्यो भेट भइसकेपछि चिनेनन् पहिला, अब त्यो हुन्छ भनेको कुरो यहीँ भयो।
हजुर, आहा। आहा।
भएपछि परिचय गर्दै जाँदाखेरि आमा र छोरा भन्ने पनि खुल्यो।
आहा।
त्यो भइसकेपछि उसलाई जुन त्यो विधिले लेखेको कुरा थियो, पहिले ऊ भनेको कुरा, त्यो पनि साक्षात्कार भयो भन्ने कुरा मान्नुभयो।
आहा। आहा। जस्तो अब यो अहिले यहाँ पशुपतिको होइन पछाडिपट्टि, पशुपतिनाथ मन्दिरको पछाडिपट्टि चाहिँ मूर्ति स्थापना गरेको छ होइन। अब यो चाहिँ एउटा यो मूर्ति बाहिर निस्किसकिसकेपछि चाहिँ एउटा चाहिँ यो संसार ध्वस्त हुन्छ भन्ने पनि एउटा जनविश्वास छ, भ्रम छ एउटा होइन, यो चाहिँ के भन्नुहुन्छ?
होइन, यो चाहिँ कस्तो भनेदेखि तपाईँको यो संसार ध्वस्त हुने भन्ने कुरा यो हुन्छ, किनभने यो चन्द्र सूर्य त खस्छन्, तारादेखि लिएर त्यत्र त्यत्र पृथ्वी चाहिँ त्यत्र त्यत्र पहाडहरू पनि त्यो खस्छन्, त्यो नाश हुन्छ भन्ने कुरा श्लोकमा संस्कृतमा बताइराखेको छ।
अँ। हजुर, हजुर। आहा, आहा। हजुर। हजुर।
जस्तो चरन्ती तारा विचरन्ती मण्डलम चलन्ती मेरु पृथ्वी चलन्ती चलन्ती वायु रवि चन्द्रमा च सत्पुरुषस्य वाक्यम न विचरन्ती धर्मम।
आहा, आहा। आहा। आहा।
यो धर्मकै हानि भएर नै यो सारा भएर जाने हो, तर धर्मको रक्षा जब गरेर जान्छ त्यो चिज पनि फेरि थाहै भएर आउँछ कि।
हजुर। आहा। आहा, आहा।
या नाश हुन लागेपछि बुद्धि पनि उल्टो हुन्छ र क्रियाकर्महरू पनि त्यस्तो हुँदै जान्छ। हाम्रो यो युग अनुसारको धर्म भन्छ होइन।
जस्तो यो विरूपाक्षको चाहिँ होइन अथवा भनौँ कलिको चाहिँ होइन, यहाँ कुन पुस्तकमा कुन शास्त्रमा चाहिँ वर्णन गरेको छ, के छ यस्तो?
यसलाई यो नेपाल महात्म्य, हिमवत खण्ड, पद्मपुराण होइन, यो लगायत अरू अरू दुई चारवटा पुराणमा पनि यसको पाइन्छ प्रसङ्गहरू।
हजुर। अँ। हजुर। अँ। अँ।
विशेष गरिकन नेपाल महात्म्य र हिमवत खण्डमा यसको विस्तृत वर्णन पाइन्छ।
जस्तो यहाँ आउने हुन्छन् नि त, त्यही पनि कलिको त भ्रम अझै पनि छ जनमानसमा होइन, सर्वसाधारणहरूमा अझै पनि भ्रम छ त्यसको। यहाँ आउनेहरूले चाहिँ के भन्नुहुन्छ त तपाईँहरूलाई, के गुनासोहरू या बढेको छ गुरु या छैनन्?
होइन, हामीसित यो यस्तो यो बढ्या घट्या भन्ने कुरा हामीसित नसोध्नुहोस्, तपाईँ दर्शन गर्नुहोस्, जानुहोस्।
हजुर। आहा, आहा।
यो हामी होइन पनि भन्न सक्दैनौँ कसैलाई, हो पनि भन्न सक्दैनौँ। त्यो आफ्नो भावना कन्सेप्टको कुरा हो।
हजुर।
त्यो त्यसै अनुसार तपाईँहरू लाग्नु। तपाईँहरूलाई के लाग्छ पहिला ढुङ्गा घट्छ बढ्छ भन्ने लाग्छ भनेर म सोध्छु, अनि कसैले बुझ्नु पनि हुन्छ होइन, कसैले यो बढ्छ यो बढ्ने पनि हो भन्छन्, तर यथार्थमा हामीले त्यो भन्नु मिल्दैन।
दर्शकवृन्द, तपाईँहरूलाई हामीले कलिको यहाँ रहेको मूर्ति, पशुपतिको मन्दिर पछाडि जो मूर्ति छ त्यसको बारेमा त्यहाँका भट्टजीसँग, पुजारीजीसँग चाहिँ हामीले कुराकानी गरेर त्यसको बारेमा चाहिँ यथार्थ के हो, त्यसको बारेमा चाहिँ हामीले तपाईँहरूलाई जानकारी दियौँ। र यस्तै भिडियोहरू हेर्नको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस् र प्रतिक्रिया कमेन्ट पनि दिन नबिर्सिनुहोला भन्दै अहिले भने हामी यो कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्ते।